के भन्छ र बुवा, गाडी गुड्दा गुड्दै ट्रेन आउँछ यहाँ त।
ए
म त्यो पो छ र फेरि बाटोमा यहाँ त म त पहिलो देखाउँदा त सातो गएर ल गाडी गएर
यही बाटोमा नै आउँछ। अनि यही बाटोमा ट्रेन आउनु भने त खै त लिक भयो।
यहाँ त छैन अघि। ल ल है ल है, के छ रेस्टुरेन्ट हेर है, के छ नेपाली रेस्टुरेन्ट भनेर यसो हेर्दै हो हिँड्दै।
रोटी पिङ आयो, रोटी पिङ रेडी।
अघि हाम्रो होटल त्यही थियो नि सुरुको, क्यान्सल भयो नि।
ए बोल्दिनँ कि कहाँ छु थाहा छैन।
ल सिडनी सुरुको त सिडनी सिबिडी थियो, क्यान्सल।
कस्तो नपत्यायो हाम्रो दाइको कुरा। हामी त फर्स्ट टाइम नेपालबाट आएको कुरा गरिदिरहेको।
ल फर्स्ट टाइम मेलबर्न त आयो नि। अनि यता अब क्यामेरा नै यहाँ त्यो जिपिएसले पनि काम गर्दैन कि।
अनि यति बेला रातको 11 बजेको छ। हामी सिडनीबाट मेलबर्न त आइयो। मेलबर्नको मेन सिटीबाट पनि धेरै टाढा समुद्र किनार हुन सक्छ। यो राति छ, बाहिर फेर केही देखेको छैन। होलिडे हाउस भनेर जस्तो अनगन्टार ठाउँ जस्तो छ, यहाँनिर आएर बास बस्नु पर्ने घर पत्ता लगाउन गाह्रो भयो। रात परेको छ, चिसो छ, हावा चलेको छ। घरमा कोही पनि मान्छे हुँदैन अरे यतातिर। साँचो खोजिकन पत्ता लगाएर आफैले घर ढोका खोलेर भित्र बास बस्न पर्ने सिँगै घर यही आएका पाहुनाहरूको लागि। हामी यति बेला एउटा घर यही होला भन्ने अनुमान गरेर भित्र पसिएको छ। बाहिर साँचो कतै राखेका हुँदो रहेछन्, मेल बक्स कि केमा साँचो राखेका हुन्छन्। त्यो साँचो लिएर ढोका खोलेर अनि भित्र छिर्नु पर्ने हुन्छ। भित्र छिरिसकेपछि सिँगै घर हाम्रै पाहुनाहरूको लागि। सामान बरु एकछिनपछि झिकौँला। भित्रको वातावरण यस्तो छ।
डाउट लाग्छ क्या दाइको त। के बोल्छ भन्छ।
ल अब आजको प्लान यही हो। पहिला गाडी बन्द गरौँ, गाडीबाट सामान लिएर ल सबै लिएर त
म बस्यो हजुर, बस्यो।
भित्र छिरिसकेपछि हामीले कोठाहरू भागभन्डा गऱ्यौँ। अब हामीले सामान भित्र ल्याउनु पर्ने भयो। घर यही हो रहेछ भन्ने कन्फर्म भइसक्यो। साँचो पाइयो, त्यो साँचोले घर खोलिकन कोठाहरू पनि हेरिसक्यो। सिङ्गो घरको यो बसाइ।
बुवा आउनुहोस्। मोमो फेरि
हामीले सहरबाट ल्याएको मोमो खाने सुरु गर्दैछौँ। किचन यो चाहिँ हामी बसेको घर, भैँतले घर। भित्र 6-7वटा कोठा छ, बाथरुम छ, लिभिङ रुमहरू छ, फोन वाइफाईहरू व्यवस्था छ, टिभी व्यवस्था छ, भान्सा चुल्हाहरूको व्यवस्था छ। तर घरबेटी बा घरबेटी आमै कोही देखिएन हिजो, कोही देखिएन। आफै ताल्चा खोल्ने, भित्र बस्ने, सुत्ने, केही पकाउनु परे सरसामान ल्याएर पकाएर खानु पर्ने रहेछ। हिजो चाहिँ बाहिरबाट ल्याएर पकाएर खाइयो। आज पनि आफैले सरसामानहरू ल्याएर पकाएर खानु पर्ने देखिएको छ। राम्रो चौरको व्यवस्था, बिचमा सडक छ, यहाँ घुमफिर गर्नको लागि रमाइलो पनि छ। चिसो स्याँट चलेको छ, चिसो चलेको छ, हरियाली छ, यसपछि समुद्र। बिहानमा तातो पानी सहित बिहानको सुरुवात भएको छ। जलचरहरू, माछा, बङ्गाटा जस्तो सी फुड्सहरू सङ्कलन गरेर ल्याएर यहाँनिर छान्ने काम भइरहेको छ।
One of the best plan भइरहेको
त्यसपछि कहाँ घुम्ने भनेर ठुलो छलफल चलिरहेको छ। त्यसपछि आज हाम्रो घुमफिरको कार्यक्रम छ र सबैजना घुम्न निस्किने तयारीमा छ। घरको तालचा आफैले लगाएर जाने हो, यो होमस्टे हो, घरको तालचा आफैले लगाएर जानुपर्ने हुन्छ। हामी 7 सिटर गाडीमा छौँ र हामी 7जना छौँ घुम्न जानको लागि तयारी अवस्थामा। थाहा छैन कहाँ कहाँ घुमिन्छ। Let's go. अनि गाडी पार्किङ गर्न पर्यो भने यसरी खम्बा गाडी राखेको छ, त्यो खम्बामा कम्प्युटर राखेको छ, कम्प्युटरमा थिचेपछि पैसा तिर्न पर्यो।
कति कति घन्टा पार्क? 2 घन्टा चाहिँदैन।
यहाँ कुनै अफिस खोलेर पनि बसेका छैनन्, टेबल पनि राखेका छैनन्, पैसा ल्याऊ भनेर रसिद पनि काट्दा रहन्छन्। ल यहाँ सबैजना झुम्ने र पैसा तिर्ने झुम्टी गरेका छन्। गाडी चाहिँ त्यहाँनिर राखिएको छ। यो चाहिँ अस्ट्रेलियाको के नदी पो भन्थ्यो, वैतरणी नदी, वैतरणी नदी हो र होइन, समुद्र किनारामा आइयो हामी। यहाँ बसेर विभिन्न विभिन्न के छ यहाँ, केही छैन, खालि पानी पानी छ, पानीकै खोला, पानीकै नाला, पानीको डाँडा देखिएको छ, अर्थ त के देखिन्छ र यहाँ केही?
मम्मी र बाबाले चाहिँ पछि त्यो एक्वेरियमहरू चाहिँ पछि घुमाउला क्या। त्यो त सिजनमा जहिले
ब्लु माउन्टेन सु माउन्टेन होइन, अब यहाँबाट हामी न्यु क्यासल जाने हो, न्यु क्यासल घुम्न जाने हो।
बिच
चौलाले डिनर सिनर बनाउँछ।
नेल्सनमा क्यामेल राइड हान्नु नि त।
बरु त्यो ठिक
हामी माउन्टेन चढ्नुभन्दा अगाडि अघिल्लो रात बसेको घर, बास बसेको घर हो यो। यो हामी चढेको गाडी हो। हामी अब हिमालतिर लाग्छौँ, माउन्टेन।
माथि हिउँले ढाकेको बाटो हुन सक्छ, त्यस्तो बाटोमा गाडी स्लिप खाने सम्भावना रहने भएकोले पनि अहिले यो पाङ्ग्रामा फलामको जाली हालेर हिँड्न लागि छ।
ल है, रोडमै आइस सुरु भयो है। अब हेर्नुहोस्,
दुई ढिलो देखाउँछ त।
त डेन्जरै छ त।
हो, डर लाग्यो, नडर हो कि।
बल्ल -2 भयो।
यहाँ त -2 होइन -3 नै भइसक्यो।
खै त बाटो हेर्नु, कस्तो बाटै नदेखेको न। ल, much much better than the mountain होइन।
Oh my God, oh my चेचे भन्थ्यो एउटाले, ठ्याक्कै त्यस्तो भएछ। बुवा अझै 20 किलोमिटर बाँकी पो छ त यार।
हजुर कहाँ पुग्नु?
हामी मेन जानुपर्ने ठाउँमा त।
केही देखाएन यार। त्यहाँ अलिकति ठाउँमा गरौँ न। कार पार्क क्लोज रे, जाऊँ न जाऊँ। ओ केबल कार
त्यो त स्की हान्नेहरू हो नि।
स्किनहरू माथि जायो तल हान्ने स्किन हामीले आउने होला।
ल अब त्यहाँबाट अनि हामी फाल्नुपर्छ है बुवा। अहिले
ए अझै उता हुँदा है पार्किङ त, ऊ त्यहाँ केबल कार गेट छ त।
मैले भनिरहेको छु त 20 किलोमिटर त अझै बाँकी छ। यो त इन्ट्री मात्र हो। -4 है, -4 ल
घाम लागेर मजा भयो।
बुवा, -4।
त्यही हो।
तल ओर्ल्यो अनि
केबल कार पनि माथि आयो। टोपी सोपी मफलर सबै निकालौँ है।
फुकाल्ने भने कि फुकाल्ने भने कि लगाउने भने?
होइन लगाउने निकाल्ने। ए ओ
एम्बुलेन्स सबै छ नि बन्दोबस्त त
आज बाइकमा नआएकाहरू त अभागी नै।
बुवा। यो चाहिँ चल्लो, यो चाहिँ चल्लो स्टेसन भयो होइन।
ए
अँ
मेन स्टेसन जाने भए अर्को 35 किलोमिटर छ। यो चाहिँ चल्लो। अब मैले यसो सोचेको हामी चल्लोमै बसेको बेटर हुन्छ है। मैले आइडिया लाएँ, यो मेनमा गएर काम छैन हामीलाई।
हुन्छ, भइगयो त, यति भयो त।
मेनमा गयो भने फेरि के हुन्छ भन्दाखेरि
सबै थोक यसैमा छँदैछ। केबल कार रहँदो रहेछ, स्की रहँदो रहेछ।
मान्छेमा खतरा है, जाने ड्राइभ हान्ने नि।
हो खतरा हो नि।
अझ रे हो हो भन्ला भने त अझ रे। मोबाइल एकदम सुरक्षित राख्नु सबैले। यहाँ त मोबाइल हराएर खस्यो भने टिप्यो भने पनि टिप्न पाइँदैन।
त्यसपछि हामी माउन्टेन पछिको क्याफेमा पनि आएका छौँ। यहाँ यहाँबाट चाहिँ देख्न सकिन्छ पार्टिसन।
हामी त्यसपछि कफी सपमा छौँ। अलिकति तातो खाएपछि फेरि अनि हिउँमा जान सजिलो हुन्छ, नत्र त -5 डिग्रीको तापक्रम भएको ठाउँमा हामी बसिरहेका छौँ। बाहिर हिउँ छ, हिउँमा मान्छेहरू खेलिरहेका छन्, स्की गरेका छन्, केबल कार छ। केबल कारमा माथि चढिसकेपछि फेरि अनि स्की गरेर तल झर्ने गर्दो रहेछ। चिसो पनि छ, स्याट पनि चलाएको छ बेसकन। यो हिउँ पर्ने ठाउँ हो, हिउँको माउन्टेन हो। हामी
त्यहाँ गएर फोटो खिच्नु।
हिउँ अझ थपिँदैछ, त्यो पर परको डाँडोतिर पनि अझ सधैँ हिउँ परिरहेको छ। यतातिर स्की पनि भइरहेको छ, केबल कार स्की पनि भइरहेको छ। हामी त्यो अलिक परको डाँडोमा हामी एकपल्ट त्यहीँ नजिकै गएर फोटो खिच्छौँ।
खिचिदिनु भन न, हानिदिनु नभन। फेरि आफिसमा आएर फेरि स्की हान्छ भने क्या। यो अन्त भाडा। ल ल ल, सबैजना बस्नु त। बस्छ बुवा, त्यहाँ बस्नु न।
हाम्रो टोलीका साथीहरू स्की गर्नको लागि माथि तयारी अवस्थामा त्यो सामानहरू यहाँनिर छ।
बुवा त्यहाँ बस्नु त, म बस्नु बस्नु, सबैजना बस्नु त।
सामान
बुवाको त्यहाँ नाकमा सिँगानै आइस भइसक्यो।